स्वागतम, welcome welcome, नमस्कार नमस्कार। आदरणीय दर्शकवृन्द, आदरणीय महानुभावहरू, आदरणीय भ्युवर्सहरू, आदरणीय फलोवर्सहरू, आदरणीय गाइजहरू, यहाँहरूमाझ म पोखराको एउटा गण्डकी अस्पतालमा एउटा भ्लगको रूपमा मात्र प्रस्तुत नगरिकन मैले स्वास्थ्य उपचार, हाम्रो अधिकार र जीवन बारेमा पनि केही छोटो विवेचनात्मक भिडियो मैले यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, एउटा भ्लगको रूपमा मात्र नहेरिदिनु होला। मैले स्वास्थ्य उपचार र चाहिँ चुनौती र स्वास्थ्यको अवस्था बारेमा पनि मैले यो झलकहरू भिडियोमा देखाएको छु। स्वास्थ्यको यो अस्पतालभित्रका बेडहरू, प्रसुति गृहका बेडहरू, स्वास्थ्य उपचारको अवस्थाहरूको बारेमा केही झलकहरू मैले यहाँ सकारात्मक पक्षहरू र यसको चाहिँ सुधारात्मक पक्षहरू पनि यहाँहरूमाझ मैले राख्ने प्रयत्न गरेको छु र यहाँहरूको माझमा यसको सुधारात्मक, यसको चाहिँ सुझावहरू यहाँहरू माझबाट मैले अपेक्षा गर्दछु। आदरणीय दर्शकवृन्द, आदरणीय महानुभावहरू, स्वास्थ्य सबैको जीवन हो। स्वास्थ्यपूर्वक जिउन पाउनुपर्ने सबैको अधिकार हो, कर्तव्य पनि हो। स्वास्थ्य उपचार गराउनु पनि कर्तव्य पनि हो र अधिकार पनि हो। आदरणीय दर्शकवृन्द, यसरी पोखराको एउटा गण्डकी अस्पताल र एउटा प्रतिनिधि अस्पतालको रूपमा मैले यहाँ चाहिँ प्रस्तुत गरेको छु र देशभरिको अवस्थाको बारेमा यसले पक्कै पनि प्रतिनिधित्व त नगर्ला र तैपनि केही प्रतिनिधिमूलक मैले भिडियो यहाँहरूमाझ विवेचनासहित यहाँहरूमाझ प्रस्तुत गरेको छु। आज भ्लग पनि हो, अस्पतालमा गएको क्रममा एउटा भ्लग पनि बन्यो र स्वास्थ्यको अवस्थाहरूको बारेमा जानकारी पनि लिइयो। पोखराको गण्डकी अस्पतालमा गर्भवती महिलाहरू र प्रसुति सुविधाहरू चाहिँ निशुल्क रूपमा हुने कुरा चाहिँ यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु, ताकि यो यहाँहरूको माझमा चाहिँ प्रचार प्रसारमा पुगेको पक्कै पनि छैन होला। यो एउटा सकारात्मक पक्ष हो चाहिँ गर्भवती महिलालाई चाहिँ यहाँ अपरेसन लगायत सम्पूर्ण चाहिँ बेड चार्ज लगायत सम्पूर्ण कुराहरू सुविधा निशुल्क रूपमा गराइएको कुरा पनि यहाँहरूलाई चाहिँ सूचना दिन चाहन्छु र यहाँलाई अवगत भएकै कुराहरू यी लगायत घातक रोगको उपचारहरू, निशुल्क उपचारको कुराहरू पनि यहाँहरूले चाहिँ सुन्नुभएको छ, यहाँहरूले चाहिँ सुविधाहरू पनि पाउनु भएको छ होला पक्का पनि। आदरणीय दर्शकवृन्द, यहाँहरूमाझ यसरी मैले यो भिडियो एउटा भ्लगको रूपमा मात्र नभई स्वास्थ्य उपचारको एउटा विवेचनाको भिडियोको रूपमा पनि यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, स्वास्थ्य उपचार महँगो अस्पतालहरू, ठुल्ठुला अस्पतालहरू, सुविधा सम्पन्न अस्पतालहरूमा सबै जनताको पहुँचभन्दा बाहिरको अस्पताल भएको कुरा पनि यहाँहरूले सुन्नमा पाउनु भएको छ र यो यथार्थ पनि हो, यो वास्तविकता पनि हो। तर सबै जनताहरूले चाहिँ स्वास्थ्य उपचार पाउने मौलिक अधिकार हो, अधिकारको रूपमा यसलाई स्थापित गराउनु चाहिँ नेपाल सरकारको दायित्व हो। पूर्ववर्ती सरकारहरूले लागू गरेको यो स्वास्थ्य उपचार, यो निशुल्क उपचारको व्यवस्था, स्वास्थ्य बीमा लगायत कार्यक्रमलाई प्रभावकारी रूपमा चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ अहिले चुनौतीको रूपमा रहेको छ। आदरणीय दर्शकवृन्द, पूर्ववर्ती सरकारहरूले, पुरानो सरकारहरूले ल्याएको कुराले सकारात्मक पक्षलाई चाहिँ राम्रो भन्नै पर्दछ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने चाहिँ हाम्रो बानी पनि हुनुपर्दछ, ताकि हामीले सामाजिक सञ्जालमा विरोधको रूपमा विरोध गर्ने हाम्रो चाहिँ परम्परा, एउटा संस्कार, एउटा कल्चर नै बसिसकेको छ। ताकि यो कल्चरलाई, यो संस्कृतिलाई कसरी चाहिँ हामीले चाहिँ विवेचनात्मक रूपमा हेर्ने, आलोचनात्मक किसिमले हेर्ने, सबै कुरालाई आलोचनात्मक किसिमले हेर्ने र एउटा सकारात्मक किसिमले पनि हेर्ने दृष्टिकोण हामीले बनाउनु पर्ने मैले यो भिडियोको शिक्षा यहाँहरूमाझ पुगोस् भनेर यो भिडियो यहाँहरूमाझ मैले राखेको छु। आदरणीय दर्शकवृन्द, यसरी स्वास्थ्य बिमाले प्रत्येक जनताले स्वास्थ्य बिमामा धेरै गुनासोहरू छन्। गुनासोहरू यसभित्र विभिन्न त्रुटिहरू छन्, विभिन्न अप्ठ्यारोपनहरू छन्, झन्झटिलहरू छन्। धेरै चाहिँ प्रतीक्षा गर्नुपर्ने, कुर्नुपर्ने, उपचार चाहिँ ढिलो पाउने विभिन्न चाहिँ गुनासोहरू पक्कै पनि छन्। अब यसलाई कसरी सुधार गर्ने भन्ने बारेमा पनि यहाँहरूमा आज मैले भिडियोमा अपेक्षा गर्दछु। वर्तमान सरकारले, यो अन्तरिम सरकार, जेनजीबाट बनेको सरकारले यसले त पक्कै पनि यो स्वास्थ्यलाई संवेदनशील रूपमा चाहिँ हेर्नुपर्दछ भन्ने मेरो ध्येय छ। यहाँहरूको पनि ध्येय पक्कै पनि हुनुपर्दछ।
अब नयाँ पिँढीहरूको पनि पक्कै पनि हुनुपर्दछ। आदरणीय दर्शकबिन, संविधानमै प्रदत्त हो कि स्वास्थ्य र शिक्षा चाहिँ मौलिक अधिकारभित्र राख्नु पर्दछ चाहिँ। तर चाहिँ स्वास्थ्य पहुँचभन्दा बाहिर छ भन्ने कुरो पनि धेरै जनगुनासोहरू हामीले सामाजिक सञ्जाल र चाहिँ व्यवहारिक रूपमा पनि हामीले पाएका छौँ। मैले अघि नै भनिसकेँ, कतिपय चाहिँ महँगो सुविधा सम्पन्न अस्पतालहरू सबै जनताको पहुँचभन्दा बाहिरको विषय पनि बनेको छ, ताकि स्वास्थ्य उपचारले घरखेत भएको अवस्था पनि हामीले सुन्नमा पाएका छौँ, भएका पनि छन्। आदरणीय दर्शकबिन, यसरी घातक रोगहरूलाई निशुल्क गरिएको र प्रसुति गर्भवती महिलालाई निशुल्क उपचार गरिने र चाहिँ निशुल्क चाहिँ गर्भवती हुने शिशु र मातृ शिशुको चाहिँ निशुल्क उपचार, अपरेसन लगायत विभिन्न सुविधाहरू दिएको कुरालाई यसलाई सकारात्मक रूपमा लिनै पर्दछ। तर यसलाई पनि कसरी प्रभावकारी रूपमा अगाडि बढाउने, यसलाई चाहिँ भरपर्दो कसरी बनाउने र जस्तै स्वास्थ्य बिमालाई अब कसरी अगाडि बढाउने, स्वास्थ्य बिमा अहिले विद्यमान अवस्थामा चाहिँ विद्यमान अवस्थालाई कसरी सुधारात्मक रूपमा कसरी अगाडि बढाउने भन्ने बारेमा पनि चुनौती पनि छ र चाहिँ यो कसरी सबैको पहुँचमा पुर्याउने, ताकि स्वास्थ्य एउटा चाहिँ व्यापार होइन, स्वास्थ्यलाई एउटा व्यापारबाट चाहिँ उद्योगको रूपमा चाहिँ उद्योग व्यापारको रूपमा आम्दानी या मुनाफाको रूपमा नलिएर यसलाई सेवाको रूपमा कसरी चाहिँ यसलाई अगाडि बढाउने भन्ने बारेमा यहाँहरूबाट सल्लाह सुझावको अपेक्षा मैले गर्दछु, ताकि स्वास्थ्य सबैको पहुँचभित्र कसरी राख्ने भन्ने बारेमा एउटा स्वास्थ्य बिमा एउटा प्रभावकारी कार्यक्रम हो, तर यो प्रभावकारी कार्यक्रमलाई कसरी थप प्रभावकारी बनाउने, सबैको पहुँचभित्र यसमा भएको गुनासोहरू, ढिलासुस्ती, यसमा भएका विकृतिहरूलाई कसरी सुधार गर्ने भन्ने बारेमा चाहिँ सरकार मात्र नभएर सबै भ्युवर्सहरू, आदरणीय फलोवर्सहरू, आदरणीय गाइजहरू, आदरणीय महानुभावहरूले पक्कै पनि यहाँ सल्लाह सुझाव राखिदिनु होला र यो सल्लाह सुझाव पक्कै पनि नेपाल सरकारको ध्यानमा पुगोस् र यसमा चाहिँ ध्यान पुगोस्। यो विद्यमान अवस्थालाई कसरी बचाउने र यसलाई अझ सुधारात्मक किसिमले अझ यसलाई चाहिँ थप प्रभावकारी किसिमले चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा यहाँहरूबाट सल्लाह सुझावको मैले अपेक्षा गर्दछु।
त्रिरोग भवन।
आदरणीय दर्शकबिन, आज मैले एउटा भ्लगको रूपमा मात्र प्रस्तुत नगरिकन यसलाई समालोचनात्मक किसिमले चाहिँ यो भिडियो समालोचनात्मक भिडियो अथवा यसलाई भ्लगको रूपमा बुझिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय गाइजहरू, अब यहाँ लिफ्टिङको व्यवस्था छ।
आदरणीय दर्शकबिन, यहाँहरूमा मैले आज यो पोखराको अस्पतालको अवस्था देखाएर सम्पूर्ण सहरहरू नेपालभरिको विभिन्न अवस्थाहरूको प्रतिनिधि यसले चाहिँ गर्न नसके तापनि सबै ठाउँमा स्वास्थ्य अवस्था, स्वास्थ्यको पहुँच पुर्याउन सकेमा चाहिँ पक्कै पनि स्वास्थ्य एउटा चाहिँ अधिकारको रूपमा चाहिँ र स्वास्थ्य र उपचार नेपालको वर्तमान अवस्थालाई चाहिँ सबै ठाउँमा उजागर गर्न सकिने खण्डमा चाहिँ स्वास्थ्य एउटा निशुल्क गराउन कसरी सकिने, पूर्ण रूपमा निशुल्क नभए पनि नेपाली जनताको जीवनस्तरको आधारमा चाहिँ उसको वर्गीकरण गरी चाहिँ स्वास्थ्यको पहुँचमा सबै जनतालाई कसरी ल्याउने भन्ने बारेमा एउटा कार्यक्रम तत्काल रूपमा आवश्यकता देखिन्छ।
हेर्नुहोस् लिफ्टिङ
आदरणीय दर्शकवृन्द, विद्यमान सुविधालाई चाहिँ यसलाई कसरी चाहिँ विकास गर्दै लाने र बचाउने र चाहिँ थप सुविधाहरू कसरी चाहिँ जनताहरूलाई चाहिँ स्वास्थ्य पहुँचमा कसरी ल्याउने भन्ने बारेमा यहाँहरूबाट सल्लाह सुझावको मैले अपेक्षा गर्दछु।
थर्ड।
आदरणीय दर्शकवृन्द, पक्कै पनि यहाँहरूले सचेत वर्गज्यूहरू, पक्कै पनि विद्वत वर्गज्यूहरू, स्वास्थ्य कर्मीहरू, यहाँहरूले पक्कै पनि सल्लाह सुझाव यो भिडियो हेरिसकेपछि राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। नेपालको स्वास्थ्य कार्यक्रम कस्तो हुनुपर्दछ, नेपालको स्वास्थ्य बिमा कस्तो हुनुपर्दछ, यसलाई चाहिँ कपोकल्पित रूपमा चाहिँ सल्लाह सुझाव नदिकन यसलाई चाहिँ यथार्थ ठोस र चाहिँ यथार्थ चाहिँ सल्लाह सुझाव राखिदिनु हुन पनि म यहाँहरूमा हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यसरी आजको भिडियो यहाँलाई कस्तो लाग्यो? मैले एउटा सानो प्रतिनिधिमूलक भिडियो मात्र यहाँहरूमा प्रस्तुत गरेँ र नेपालको दूर दराजमा रहेका जनताहरूले चाहिँ स्वास्थ्य पहुँच कसरी प्राप्त गर्ने र स्वास्थ्य अधिकारबाट कसरी चाहिँ वञ्चित हुन नपरोस् भनेर चाहिँ सबैमाझ चाहिँ यो भिडियो पुर्याउँ र चाहिँ यो भिडियोलाई सबैले एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरेर सबैमाझ पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र चाहिँ सबैले आफ्नो किसिमको एक एकवटा सल्लाह र सुझाव पनि राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूको दिन सुखद रहोस् र यहाँहरूको जीवन स्वास्थ्य रहोस् भन्दै म यहाँहरूमाझ बिदा हुन्छु। हस्त, धन्यवाद।